जहाँ छन् बुद्धका आँखा स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि तपाईहरुमाझ मैले जनताको आवाज लिएर आइसकेको छु। विभिन्न विषयवस्तुलाई समेट्ने कोसिस गरिरहेको छु। लाइभ हो, एक्लैले प्रोग्राम चलाउनु परिरहेको छ, स्क्रिप्ट आफैले लेख्न परिरहेको छ, न्युज आफैले कलेक्सन गर्न परिरहेको छ। त्यसै कारण अलिकति लाइभमा ढिला हुन गएको छ, त्यसको लागि म क्षमा प्रार्थी छु। जहिले पनि म 7 बजे लाइभ सुरु गर्छु भन्ने जमर्को गर्छु, तर पनि मैले सुरु गर्न अलिक सकिरहेको छैन, एक्लैले सबै कुरा गर्ने भएकोले यो दर्शकवृन्दले सबैले बुझिदिनुहुन्छ भन्ने मैले आशा एवं विश्वास लिएको छु। र आज महोत्तरीमा 11 जनाको मृत्यु भएको छ। यो के कारण मृत्यु भएको छ? म महोत्तरी जिल्लाका सूर्य साहबलाई ल्याउने कोसिस गर्नेछु, सूर्यबहादुर खत्रीज्यूलाई। र त्यस्तै गरेर थानकोट नाकामा गाडीहरू धेरै प्रवेश गर्छन्, जुन बढी मात्रामा इन्डियन गाडीहरू बढी प्रवेश भइरहेको छ। त्यहाँ शान्ति सुरक्षादेखि लिएर त्यहाँ कोरोना भाइरस कोभिड-19 सम्पूर्ण नेपालीहरूलाई नसरोस्, काठमाडौँवासीहरूलाई नसरोस् भन्नको लागि त्यस्तो के क्रियाहरू अपनाउनु भएको छ चन्द्रगिरी नगरपालिकाले, त्यहाँका मेयर साहबसँग हामी कुरा गर्नेछौँ, घनश्याम गिरीज्यूसँग। त्यस्तै गरेर एउटा नायिकाको बर्थडे भए परेको छ, बर्थडे भइसकेको छ, उहाँको जन्मदिन अस्ति भइसकेको हो, तैपनि हामीले उहाँलाई विस गर्न र अहिले चर्चित कलाकारहरू के गरिरहेका छन्, घरमा आफ्नो दिनचर्या कसरी बिताइरहेका छन्, त्यो बारेमा एउटा चासोको विषय हुन्छ, जनताको माझ पनि सबैले खोजीको विषय बनेको हुन्छ, सबैले हेर्न चाहिरहेका हुन्छन् के गरिरहनु भएको छ। हामी त यस्तो दुःख पाएर लकडाउनमा बसिरहेका छौँ घरमा भने सम्पूर्ण कलाकारहरू के गरिरहनु भएको छ भन्ने जिज्ञासा हुनसक्छ। त्यसै कारण मैले आज सन्चिता लुइटेललाई पनि छोटो मैले टेलिफोन वार्ता सन्चिता लुइटेलसँग गर्ने छु। र अहिले म ढिला नगरिकन आजको विश्वभरिमा कोरोना सङ्क्रमण 34,15,514 जना, त्यस्तै मृत्युको सङ्ख्या 2,39,823 जना र राम्रो भएको रिकभर भएका 10,87,414 जना र युएसएमा 11,31,492 जना जुन कोरोना सङ्क्रमण थियो भने 462 जना आज फेरि प्लस भएका छन्। मृत्यु हुनेको सङ्ख्या आज 23 पुगेको छ युएसएमा। रसियामा तपाईँको 1,24,054 जना छन् भने आज प्लस रसियामा 9,623 जना चाहिँ कोरोना सङ्क्रमण भएको देखिएको छ, पाइएको छ र त्यहाँ मृत्यु हुने सङ्ख्या 53 जना पुगेको छ। त्यस्तै गरेर ब्राजिलमा 92,202 जना सङ्क्रमण थियो भने अहिले फेरि प्लस 93 जना सङ्क्रमित देखिएका छन्। बेल्जियममा 49,517 जना कोरोना भाइरस सङ्क्रमण थियो भने आज 485 जना सङ्क्रमित देखिएका छन्, आज 62 जनाको मृत्यु भएको छ। त्यस्तै गरेर मेक्सिकोमा मृत्यु हुने सङ्ख्या 113 जना पुगेको छ मेक्सिकोमा। र त्यस्तै इन्डियामा 37,336 जना कोरोना भाइरसको सङ्क्रमण थियो भने आज 79 जना फेरि प्लस भएका छन् र नेपालमा 59 जना कोरोना भाइरस सङ्क्रमण देखिएका छन् भने 16 जना रिकभर भएर गइसकेका छन् भने 43 जना चाहिँ अहिले पनि क्वारेन्टाइनमा बसिरहेका छन्। र ढिला नगरिकन म आज चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरीज्यूलाई म फोनमा ल्याउन चाहन्छु र म उहाँसँग फोन वार्ता गरिहाल्नेछु, किनभने अब हामी 98 6 33 9 98 6 33 26 979को नम्बर हामी खोल्नेछौँ। 98 6 33 26 979को नम्बर तपाईँले डायल गर्दै गर्नुहोला।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 रोग हामी जो।
र हाम्रो माझ आइसक्नु भएको छ चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीज्यू र उहाँ वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ। हामी उहाँसँग जनताको आवाजमा काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनको प्रत्यक्ष प्रसारण जनताको आवाजमा हामी फोनबाट वार्ता गर्दैछौँ। हेलो, नमस्ते
हजुर नमस्कार। हजुर
हजुर, आराम हुनुहुन्छ?
आरामै छु भन्नु पऱ्यो।
सबभन्दा पहिला जनताको आवाजमा पहिलो प्रश्न तपाईँलाई, हामीले अस्ति नै त्यहाँ तपाईँको नाका, जुन तपाईँको एरियामा पर्ने नाका नागढुङ्गामा चाहिँ स्वास्थ्य कर्मीहरूको चाहिँ एउटा चाहिँ घर बनाइएको छ, सानो घर बनाइएको छ, तर त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू नदेखिएको र कसैले पनि थर्मोमिटरबाट चाहिँ चेक जाँच नगरेको, कुनै कसैको पनि ज्वरो चेक जाँच नगरेको हामीले पाएका थियौँ, त्यसको रिपोर्ट हामीले देखाएका थियौँ। र अहिले आएर फेरि त्यो थर्मोगन देखाएर चेक जाँच गर्ने र व्यापक रूपमा चेक जाँच भइरहेको छ, यसको बारेमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
त्यसमा चाहिँ हामीले नगरपालिकाले सुरुमा यो कोरोना भाइरसको सङ्क्रमण अवस्था सुरु हुन साथै हामीले 24 घन्टा नगरपालिकाको स्रोत र साधनले हाम्रा डाक्टर साहबहरू र हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरूबाट हामीले त्यहाँ थर्मल गनसहित स्वास्थ्य परीक्षण गर्ने कामहरू गरिरहेका थियौँ सुरुमै, होइन।
हजुर
यद्यपि त्यो चन्द्रगिरी नगरपालिकाको दायित्वभित्र परेको थिएन, तर पनि उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको हुँदा हामीले काठमाडौँ उपत्यकाभित्रका सम्पूर्ण काठमाडौँ उपत्यकावासीहरू र काठमाडौँ उपत्यकाबाट बाहिर जाने यो नाका भएर बाहिर जाने बनेपा लगायत अरू क्षेत्रमा जान सक्ने, यो नाका भएर जान सक्ने अन्य क्षेत्रहरूलाई पनि सूचित गराउनु पर्ने दायित्व चाहिँ एउटा अभिभारा चन्द्रगिरी नगरपालिकाको पनि भएको हुनाले हामीले त्यो सुरुमै सुरु गरेका थियौँ र त्यसमा विभाग र अन्यबाट पनि सहयोग प्राप्त हुन्छ भन्ने आश्वासन प्राप्त भएको थियो।
हजुर
यद्यपि हामीले त्यो प्राप्त गर्न सकेन र चन्द्रगिरी नगरपालिकाले आफ्नै स्रोत साधनले 24 घन्टा स्वास्थ्य कर्मीहरूलाई हामीले त्यहाँ सेवा सुविधा सहितको व्यवस्थापन गरेर त्यहाँको नजिकको सुरक्षाकर्मीहरूको सहितको साथ लिएर हामी त्यहाँ व्यवस्थापन गऱ्यौँ। अनि पछि चाहिँ यो यात्रुको चाहिँ यात्रावाहक गाडीहरू चाहिँ र अन्य गाडीहरूको चाहिँ लकडाउनको कारणले चाहिँ अलिक कम भइसकेपछि हामीले त्यहीँ 12 घन्टा मात्रै दिइरहेका थियौँ, त्यसको बाद दिइरहेका थियौँ।
हजुर
त्यसमा चाहिँ नगरपालिकाले निरन्तर रूपले त्यो गरिरहेकोमा विभिन्न सहयोगी संस्थाहरूबाट पनि हामीले के सहयोग गर्छौँ भन्ने किसिमको रात आइसकेपछि हामीले नेपाल चिकित्सा सङ्घका युवाका एउटा संस्था र नेपाल रेड क्रसको लागि चाहिँ हामीले त्यो यहाँहरूले जुन हेरेकोलाई एक दिन चाहिँ हामीले त्यो सिफ्ट चेन्ज गरेका थियौँ।
हजुर।
नगरपालिकाले सञ्चालन गरेको सिफ्ट थियो, अब सिफ्ट चाहिँ हामीले अब अरू अन्य संस्थालाई हामीले हस्तान्तरण गर्दाखेरि चाहिँ त्यो दिनमा चाहिँ एक दिन चाहिँ हाम्रो चाहिँ त्यो के भन्दाखेरि सिफ्ट चेन्ज गर्दाखेरि नगरपालिकाको आफ्नो स्वास्थ्य कर्मीहरूबाट रेड क्रस र संस्थालाई चाहिँ दिने जुन एग्रिमेन्ट भयो हाम्रो, त्यसपछि चाहिँ उहाँहरूलाई हामीले त्यो व्यवस्थापन गर्दाखेरि चाहिँ भएको छ। र अहिले चाहिँ हामी नेपाल रेड क्रसले बिहान 6 बजीदेखि 12 बजीसम्म र नेपाल चिकित्सा सङ्घले 4 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ हामीले त्यो सेवा दिएका थियौँ। यदि त्यो ठाउँमा 12-24 घन्टा दिनुपर्ने अवस्था छ, तर नगरपालिकाको सीमित स्रोत साधनले 24 घन्टा दिनुपर्ने अन्य उपत्यकाको र अन्य प्रदेश र सङ्घको पनि यसमा चाहिँ दायित्व चाहिँ वहन गरिदिएको खण्डमा अथवा विभाग स्वास्थ्य विभागले गरेको खण्डमा चाहिँ हामी 24 घन्टा पनि दिन तयार छौँ। र अहिले हामीले आफ्नो क्षमता र दक्षताले भ्याएसम्मका साथ र सहयोगी हातहरू जुटाएर हामीले यो काम गरेका हौँ।
र अहिले चाहिँ कोरोना भाइरस सङ्क्रमणको लागि तपाईँको त्यहाँको नगरवासीहरूलाई चाहिँ कस्तो जनचेतना फैलाउनु भएको छ र त्यस्तो के के क्रियाकलापहरू अपनाउनु भएको छ जुन चाहिँ कोरोना भाइरसबाट चाहिँ सम्पूर्ण त्यहाँका नगरवासीहरू चाहिँ बच्न सफल हुनुभएको छ, भन्नुहोस् त।
अब नगरपालिकालाई चाहिँ हामीले नगरपालिकाभित्र विदेशबाट आउनुभएका सम्पूर्ण नगरवासी जो नागरिकहरू हुनुहुन्छ 193 जना भन्दा बढी, त्यो सबै 193 भन्दा बढी सबैलाई हामीले चाहिँ PCR swab test गराएका छौँ हामीले, होइन।
हजुर।
त्यो PCR swab test गराएर सबैको नेगेटिभ रिपोर्ट आएको छ। सायद PCR swab test गराउने नगरपालिकाहरूमध्ये उपत्यकामा सबभन्दा धेरै स्वाब टेस्ट गराउने हामी हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कति हजारको टेस्ट गराउनु भयो?
हामी सबै हामीले PCR विदेशबाट आएकोहरूलाई गऱ्यौँ, हामी त यहाँभित्रकोलाई त केही गर्नै परेन।
लगभग ए ओके।
विदेशबाट आएका नागरिकहरू जो छ विभिन्न ठाउँबाट त्यहाँ आएका 193 जनाको हामी लिस्ट आउट गरेका थियौँ। उहाँहरू घर घरमा गएर हामीले त्यो डाटा तयार गरेका थियौँ र उहाँहरूलाई सुरुमा हामीले चाहिँ एउटा थर्मोमिटर दिएर दैनिक रूपले हामीले चाहिँ मोबाइल ट्र्याकिङबाट उहाँलाई दैनिक रूपले हाम्रो स्वास्थ्यकर्मी घर घरमै गएर निगरानी गराउनु भएको थियो र एक एकवटा हामीले थर्मोमिटर पनि दिएका थियौँ।
हजुर हजुर
र अहिले चाहिँ पछि चाहिँ हाम्रो संस्था प्रहरी हस्पिटल थानकोटको के अरे चन्द्रगिरी नगरपालिकाको बलौमा जुन छ हामीसँग 100 बेडको आइसोलेसन सेन्टर जुन स्थापना भएको छ, त्यो संस्था प्रहरी हस्पिटलको साथ र सहयोगबाट हामीले सबै यहाँ नगरवासीहरूको जो विदेशबाट आउनुभएको छ उहाँहरू सबैलाई हामीले चाहिँ स्वाब टेस्ट गरायौँ PCR सिस्टमबाट। त्यो गरेको हुनाले चाहिँ अब नगरपालिका सबै दृष्टिकोणले सूचित भयो। अब त्यसमा अब लकडाउनलाई पूर्ण रूपले पालना गर्नलाई चाहिँ हामीले नगरपालिकाभित्र बिहान 6 बजीदेखि 10 बजीसम्म मात्रै अति आवश्यकीय पसलहरू खोल्ने र बाँकी 20 घन्टा चाहिँ सबै त्यो बन्द गर्ने त्यो नियमहरू हामी लागू गरेका छौँ। त्यो आजसम्म पनि लागू छ र त्यो नियम उल्लङ्घन गर्नलाई तपाईँको नगरपालिकाको आर्थिक ऐन 2076 बमोजिम रु 100देखि 1000सम्म जरिवाना गर्ने क्रम पनि हामीले गरायौँ।
हजुर
यदि त्यो जरिवानाको लागि गराएको थिएन कि लकडाउन पालना गर्नको लागि र अनुशासनमा गर्नको लागि त्यो गरिएको थियो। त्यसो गर्दाखेरि पनि हामीले चाहिँ अनाधिकृत रूपले अनावश्यक पसलहरू खोल्नलाई 1000सम्म र अनावश्यक रूपले हिँडडुल गर्नेहरूलाई चाहिँ 100 रुपियाँसम्म हामीले चाहिँ प्रहरी मार्फत होल्ड गरायौँ र नगरपालिकाको कर्मचारी गएर त्यसमा चाहिँ कर उठाउने हामीले काम गऱ्यौँ र जरिवाना गर्ने गरायौँ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ लकडाउनलाई पूर्ण पालना गर्न हामी सक्षम भयौँ। र खास गरी अनि त्यो बिहानको समयमा जुन चाहिँ पसलहरू हामीले खोल्ने अनुमति दिएको छ उनीहरूलाई पनि त्यो खुद्रा सामान दिने होइन, त्यो आधा पाउ आधा किलो त्यस्तो दिने होइन कि कमले पनि 3-4 दिनलाई पुग्न सक्ने खालको एउटा थोक किसिमले किन्नुपर्छ भनेर हामीले एउटा निश्चित परिमाणको पनि हामीले उहाँहरूलाई चाहिँ सङ्ख्या तोकिदिएका छौँ, यो सङ्ख्या बेच्नुपर्छ भनेर त्यो अनुसारले चाहिँ गरेको हुनाले थोक सामान 3-4 दिनलाई पुग्ने आफ्नो आधा पाउ किन्नको लागि दैनिक रूपले चाहिँ त्यो यहाँ बाहिर निस्किने बाहनालाई रोक्नलाई हामी त्यो पनि सिस्टम बनायौँ। र यहाँ स्थानीय क्षेत्रमा कार्यरत नगरपालिकाभित्र कार्यरत सम्पूर्ण सुरक्षा निकायको र स्वास्थ्यकर्मी र जनप्रतिनिधिहरू सबै मिलेर चाहिँ हामीले यसलाई त्यो व्यवस्थापन गर्यौँ। र कर्मचारी साथीहरूले पनि त्यसमा त्यही ढङ्गले खटिनु भएको हुनाले हाम्रो लकडाउनलाई चाहिँ अलि अरूभन्दा व्यवस्थित गर्न सकेको जस्तो लाग्छ।
अनि घनश्याम सर, जस्तै कि तपाईँको चाहिँ मेन नाका छ, त्यो नाकामा चाहिँ हामीलाई अहिले चाहिँ छड सिमेन्टको के आवश्यक छ, अहिले चाहिँ घर बनाउने कुनै उनै छैन भने त्यहाँ चाहिँ इन्डियन गाडीहरूले छड सिमेन्टको गाडीहरू पुरा भित्रिरहेको छ अरे। हामीलाई अहिले चाहिँ खाद्यान्न सामानहरू अहिले चाहिँ हामीलाई चाहिँ केराहरू आउँछ अरे, फलफुल हामीलाई के के आवश्यक छ सर अहिलेलाई होइन? त्यस्तो गाडीहरूले गर्दा झन् तपाईँको चाहिँ कोरोना भाइरस, किनभने इन्डियामा धेरै नै कोरोना भाइरस सङ्क्रमण देखिरहेको छ। अस्ति पनि 104 डिग्रीको ज्वरो भएका चालकहरू देखियो भन्ने सुन्नमा आएको छ। भने यस्तो इन्डियाबाट आएको गाडीहरूलाई अहिले चाहिँ हाम्रो चाहिँ एकदमै अति आवश्यक चिजहरू बाहेक त्यसलाई रोक्न सकिँदैन?
यसमा यस्तो हुन्छ, जस्तो चन्द्रगिरी नगरपालिकामा इन्डियाबाट आउने गाडीहरूमध्ये एक प्रकारको मात्रै गाडीहरू त्यहाँ आउँछ, जस्तो चाहिँ यो आइल निगमको डिपो चन्द्रगिरी नगरपालिकामा पर्छ, यो क्षेत्र स्तरको सबभन्दा ठुलो डिपो छ हामी कहाँ आइल निगमको।
हजुर
यो आइल निगममा आउने डिपोमा भित्र छिर्ने गाडीहरू चाहिँ त्यो गाडी बाहिर नै राख्ने, ड्राइभरहरू चाहिँ वरिपरि चाहिँ नदीको पसलमा खाना खान जाने त्यस्तो किसिमको सिस्टम थियो। त्यसमा हामी चन्द्रगिरी नगरपालिका र सुरक्षा निकाय समन्वय गरेर हामी आइल निगमका व्यवस्थापकसँग हामी त्यहाँ बैठक बस्यौँ।
हजुर
बैठक बसेर अहिले चाहिँ अब आइल निगममा भएका ट्याङ्कीहरू सबै भरिसकेको छ, रिजर्भ ट्याङ्कीहरू सब त्यो तेल इन्धनका ट्याङ्करहरू त्यो भरिसकेको हुनाले अब चाहिँ धेरै ट्याङ्कर पनि मगाउनु परेन। अहिले आवश्यक दिनमा 10-12वटा गाडीहरू चाहिँ कम्पाउन्डभित्रै राख्ने, अब आइल निगमको कम्पाउन्डभित्र राख्ने र सम्बन्धित ड्राइभर, खलासी र सहचालकहरूलाई चाहिँ हामीले त्यहीँभित्रै क्यान्टिनमा खाना दिने व्यवस्थापन हामीले मिलायौँ र त्यहाँ चाहिँ उनीहरू बाहिर निस्किन नपाउने र त्यो गाडी त्यहाँ भित्र चाहिँ डिसइन्फेक्टिङ स्प्रे गरेर पठाउने भनेर नेपाली सेनाबाट त्यो पनि कामहरू भइरहेको थियो।
हजुर
र अहिले चाहिँ हामीले त्यो चाहिँ हामीले हाम्रो नगरपालिकाभित्र आउने र त्यहीँ रोकिने र त्यहीँ नै ओहोरदोहोर गर्न सक्ने चालकहरू भएको हुनाले हामीले त्यो व्यवस्थापन गऱ्यौँ।
हजुर
अब यो नाकाको रूपमा रहेको हुनाले विभिन्न आपूर्तिहरू जस्तो हाम्रो नाका भएर आउँदाखेरि काठमाडौँ उपत्यकाका विभिन्न नगरपालिका र विभिन्न गाउँ महानगरपालिका र अन्य जिल्लामा जाने, जस्तो अब यहाँबाट त दोलखा, उता चरीकोट लगायत सम्पूर्ण ठाउँमा पनि जान्छ, यहाँ त सिन्धुपाल्चोक, काभ्रे सब जान्छ यताबाट त बनेपा होइन। त्यस कारण यो नाकामा प्रमुख ठुल्ठुला गाडीहरू आउनु पर्छ, त्यो आपूर्तिका अति आवश्यकीय आपूर्तिका सामग्रीहरू बोकेर आएका, त्यस किसिमका चाहिँ आवश्यक सामानहरू बोकेर आएका गाडीहरूको नाका मात्रै यो परेको हुनाले हामीले हाम्रो नाकाभित्र छिरेर यहाँ आएर गाडी चाहिँ यहीँ रोकिने र यहीँ नै व्यवस्थापन हुन सक्नेलाई चाहिँ हामीले यहाँ त्यसरी व्यवस्थापन गऱ्यौँ।
हजुर
अब हामी कहाँ इन्डियाबाट आएको गाडी भनेको त्यही मात्रै हुन्छ, अरू चाहिँ यहाँबाट पार भएर जान्छ। त्यस कारणले अब यहाँ चाहिँ के देखिन्छ भने अहिले अति आवश्यक आपूर्तिका सामानहरू बोकेर आएका, जस्तो ग्यास बोकेर आएको छ इन्डियाबाटै आएको हो त्यो सबै होइन, फलफुल बोकेर आएको छ इन्डियाबाटै आएको छ, तरकारी र अन्य वस्तुहरू सामग्रीहरू अति आवश्यक अन्य कच्चा पदार्थ बोकेर आएको छ, दाना खानेकुराहरू लगायत अरू पदार्थहरू अति आवश्यक पदार्थहरू जन्य औषधि पदार्थहरू चाहिँ इन्डियाबाट नै आएको छ, इन्डियाबाटकै बोर्डर भएर आएको छ। त्यस कारणले यसलाई चाहिँ कुन कुनलाई चाहिँ कसरी डिसइन्फेक्टिङ गरेर अथवा कसरी चाहिँ मतलब यसलाई चाहिँ व्यवस्थापन गरेर गर्ने भन्ने कुरा चाहिँ यो सङ्घ र प्रदेश अथवा राज्यले नै सोच्नुपर्छ। बोर्डरमा नै कुन कुन कुरा चाहिँ अहिले नेपालको चाहिँ बोर्डरबाट भित्राउने हो र कुन कुन कुरा चाहिँ हामीले आफ्नो ठाउँमा पालिकामा राख्ने हो, त्यो कुरै त हामीले हेर्ने चाहिँ हाम्रो नगरपालिका हो। चन्द्रगिरी नगरपालिकाले हामी कहाँ यहाँ इन्डियाबाट आएका गाडी ओर्लिने भनेको ऐल निगममा भएका ट्याङ्करहरूको व्यवस्थापनले हो। यहाँ चाहिँ त्यहाँ इन्डियनहरूको इन्डियाबाट आएका ट्याङ्कर रक्सोल पार गरेर आएका इन्धन बोकेर आएका पेट्रोल डिजल बोकेर आएका गाडीहरू चाहिँ हाम्रो इन्धन डिपोमा आउँछ या होइन स्टोरमा आउँछ। त्यो गाडीलाई चाहिँ हामीले व्यवस्थित गऱ्यौँ। त्यहाँ प्रशासक ज्यूहरूमा बसेर त्यहाँका व्यवस्थापक ज्यूहरू बसेर सुरक्षा निकाय जनप्रतिनिधि हामी बसेर म आफै त्यहाँ मिटिङ बसेर उहाँहरूलाई चाहिँ त्यो व्यवस्थापन गरायौँ। त्यो गाडीहरू कम्पाउन्डभित्र राख्ने र बाहिर निस्किन नदिने, ड्राइभर र सहचालकहरूलाई चाहिँ त्यहीँभित्रै क्यान्टिनभित्रै नै खान पार्ने, अनिवार्य खान पर्ने र उनीहरू त्यहाँबाट चाहिँ कहीँबाट निस्किन नपाउने, गाडीको काम सकेपछि स्वतः आफ्नो गन्तव्यमा फर्किनु पर्ने व्यवस्था चाहिँ हामीले मिलायौँ। अब अर्को ग्यास, अरू ग्यास, अब अरू पशुजन्य पशुपक्षीजन्य कुराहरू, औषधजन्य लगायत अन्य आवश्यक कच्चा पदार्थहरू, दाना उद्योगका कच्चा पदार्थहरू लगायतका अरू अरू के के कच्चा पदार्थहरू छ हाम्रो यहाँ उपत्यकामा आउनुपर्ने र समय ठाउँमा जानुपर्ने, त्यो कुरालाई चाहिँ कुन कुन कुरा उपयुक्त हो होइन भन्ने कुराको जाँच गर्ने र त्यसलाई चाहिँ निर्क्यौल गरेर त्यसलाई चाहिँ यहाँ पठाउनु पर्ने जिम्मा चाहिँ यो भन्सार अथवा उता बोर्डर साइडमै अथवा निश्चित ठाउँमा गन्तव्य निश्चित ठाउँमा नै त्यसलाई चाहिँ चेक जाँच हुनु पर्यो, भन्सारमै गर्नु पर्यो अथवा निश्चित ठाउँमा कहाँ गर्नु पर्यो, त्यसपछि यहाँ गर्नु।
एकदम एकदम राम्रो गर्नुभयो। हजुर, भन्सारले गर्नु पऱ्यो, भन्सारले गर्नु पऱ्यो। हजुर हजुर
अब हाम्रो त खालि अन the way नै भयो, यो त नाका नै भयो।
हजुर। घनश्याम सर, अब हामी एकदमै धेरै आज चाहिँ 11 जनाको मृत्यु भएको छ महोत्तरीमा।
हजुर,
मैले सिडिओ साहबहरूलाई नि अन्तर्वार्ता लिनु छ टेलिफोन मार्फत। हामी एकदमै छोटो बसेका छौँ अहिले। हजुरले अन्तिममा आफ्नो नगरवासी र सम्पूर्ण टेलिभिजनमा, हाम्रो तिनवटा टेलिभिजनले अहिले प्रत्यक्ष प्रसारण गरिरहेको छ जनताको आवाज, त्यो टेलिभिजन मार्फत सम्पूर्णले हेरिरहनु भएको छ जनताहरूले, ती जनताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, आफ्नो नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नगरवासीहरूलाई चाहिँ जुन नगरपालिकाले निर्देशित गरेका र नेपाल सरकारले निर्देशित गरेका कानुनहरू र नियमहरूलाई जुन उहाँहरूले एकदमै परिपालना गरिदिनु भयो, सम्पूर्ण बुद्धिजीवीहरू, स्वास्थ्यकर्मीहरू, शिक्षक, विद्यार्थी, राजनीतिकर्मी, जनप्रतिनिधि, कर्मचारी, यी सबै जुन स्वास्थ्य हाम्रा चाहिँ सुरक्षा निकायमा रहेका नेपाली प्रहरी, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल, यी सम्पूर्णले जुन हाम्रो नगरपालिकालाई व्यवस्थित ढङ्गले कोरोना भाइरसबाट मुक्त गर्नको लागि जुन उहाँहरूको अथक प्रयास र मेहनत भयो र सम्पूर्ण नगरवासीहरूले जुन यसलाई एकदम पालना गरेर यो नियम निर्देशनहरूलाई उहाँले एकदम अनुशासन गरेर एकदमै जुन पालना र साथ र सहयोग दिनुभयो, म सम्पूर्ण नगरवासीहरूलाई म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा अझ बढी सक्रियताका साथ यहाँले जुन चाहिँ साथ र सहयोग पुर्याउनुहुन्छ भन्ने चाहिँ अपेक्षा राख्न चाहन्छु।
हजुर, आफ्नो छोटो समय म हामीलाई दिनुभयो र आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु है सर।
धन्यवाद। म नगरपालिका तर्फबाट पनि यहाँहरू सबै परिवारलाई धन्यवाद दिन्छु।
Thank you, thank you sir. र त्यस्तै गरेर म ढिला नगरिकन महोत्तरी भेगा नगरपालिका 7 र बर्दिवास नगरपालिका 4 गरी हालसम्म 11 जनाको मृत्यु भइसकेको छ। त्यसको बारेमा म महोत्तरीका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीज्यूलाई म कल गर्न गइरहेको छु। उहाँ एकदम व्यस्त हुनुहुन्थ्यो, तैपनि मैले चाहिँ कोसिस गर्नेछु उहाँलाई हाम्रो फोन लाइनमा ल्याउनको लागि। र हाम्रो माझ आइसक्नु भएको छ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू सूर्यबहादुर खत्रीज्यू। हेलो, नमस्ते,
नमस्ते।
आराम भइसिन्छ?
हजुर, ठिक छु।
महोत्तरीमै अलिकति हामीले अस्ति नै पनि त्यो कोरोना भाइरसको 12 जना सङ्क्रमणको कुरा सुनेका थियौँ भने आज फेरि तपाईँको चाहिँ दुईवटा नगरपालिका गरेर बर्दिवास र भेगा नगरपालिका गरेर आज 11 जनाको लगभग मृत्यु भएको खबर हामीले पाएका छौँ। यसको बारेमा केही जानकारी दिनुहोस् न सर।
यो भङ्गा नगरपालिका वडा नम्बर 7, बर्दिवास नगरपालिका वडा नम्बर 12, यी दुईटा नगरपालिकामा 10 जनाको मृत्यु भएको, एकजना व्यक्ति गौशाला नगरपालिकामा करेन्ट आएर मृत्यु भएको।
हजुर हजुर, अच्छा, हजुर हजुर
अब यो चाहिँ कस्तो देखिएको छ भन्दाखेरि यो बर्दिवास नगरपालिकाको वडा नम्बर 12, भङ्गाको वडा भङ्गा नगरपालिकाको वडा नम्बर 7 भनेको छिमेकी पर्छन्, छिमेकी वडा पर्छन्।
हजुर हजुर
नगरपालिका फरक भए पनि वडा चाहिँ छिमेकी पर्छन् र त्यसले गर्दाखेरि क्लस्टर चाहिँ करिब करिब नजिक नजिकको क्लस्टर भनेर हामीले चाहिँ व्याख्या गर्न सकिने अवस्था छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यो हामीलाई चाहिँ के खालको चाहिँ चिन्ता व्यक्त भएको भने जस्तै जिल्लाभरिमा 9 जना, 10 जना, 11 जना मृत्यु हुनु भनेको खासै त्यति ठुलो समस्या होइन, तर चाहिँ क्लस्टर नजिक नजिक भएको कारणले गर्दाखेरि एकैचोटि 10 दिनको अवधिमा 10 जना व्यक्ति मृत्यु हुनु भनेको 11जना, मैले 11जना मध्येमा एकजना मैले छुट्टै ठाउँको राखेँ, छुट्टै नगरपालिका भएको हुनाले त्यो पनि करेन्ट लागेर मृत्यु भएको व्यक्ति भनेर भने 10 जना व्यक्ति, जसमा चाहिँ भङ्गा नगरपालिका वडा नम्बर 6मा, वडा नम्बर 7मा 6 जना व्यक्ति र बर्दिवास नगरपालिका वडा नम्बर 7, वडा नम्बर 12मा 4 जना व्यक्तिको मृत्यु भएको कारणले गर्दाखेरि यो मृत्यु चाहिँ 10 दिनको लगातार भएको कारणले गर्दाखेरि केही हो कि भन्ने आशंका चाहिँ पशुहरूमा निस्किएको छ।
हजुर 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 हजुर। सबै त्रसित छन्, अलिकति जनताहरू पनि त्रसित छन्, कहीँ यो कोरोना सङ्क्रमणले गर्दा मरेका हुन् कि फेरि अस्ति पनि त्यस्तो घटना भयो, अहिले पनि त्यही हो कि भन्ने चाहिँ सबै शङ्कास्पदको रूपमा हेरेका छन् र सबै जनताहरू अलिकति त्रसित छन्।
सर्वसाधारणमा त्यसको चाहिँ
त्यहाँ महोत्तरीका जनताहरू पनि अलिकति त्रसित नै छन् त्यसको बारेमा। त्यस कारण यसको पुष्टि चाहिँ वास्तविक रूपमा यो कोरोना भाइरसले मरेका हो कि होइनन् भन्ने कुरा चाहिँ तपाईँहरूसँग जानकारी लिन खोजेको हामीले।
अब अहिलेसम्मको अवस्था हेर्दाखेरि प्राविधिकहरूको जस्तै स्वास्थ्य जाँच गर्ने जनशक्तिहरू जुन हुन्छ त्यसको अवस्था हेर्दाखेरि कोरोना भाइरसको पुष्टि हुन सकेको छैन।
हजुर
हामीले 2जना मृतक व्यक्तिहरूको चाहिँ अहिले पोस्टमार्टम गरेका पनि छौँ। पोस्टमार्टम गर्दाखेरि ती व्यक्तिको प्रारम्भिक रूपमा हामीले चाहिँ आरडिटी टेस्ट गरिसकेका छौँ। आरडिटी टेस्टमा नेगेटिभ निस्किएको छ।
हजुर
त्यस्तै गरी हामीले PCR पनि गरेका छौँ। PCR गर्दाखेरि अहिले त्यसको रिपोर्ट आइसकेको छैन, सम्भवतः चाहिँ आजै नभए भोलिसम्म त्यसको रिपोर्ट प्राप्त हुन्छ।
र त्यसले गर्दाखेरि हामीले अहिले प्राइमेरी रिपोर्ट चाहिँ आरडिटी जुन हो त्यसबाट हामीले चाहिँ नेगेटिभ देखिएको हुनाले यो चाहिँ कोरोना भाइरस हो भनेर भन्ने अवस्था देखिएन।
हजुर।
पिसिआरको रिपोर्ट आउन बाँकी छ, त्यो आइसकेपछि मात्रै हामीले यसको अवस्था के रहेछ भन्ने भन्न सकिने अवस्था हुन्छ।
अनि सर, हजुर खत्री सर, त्यहाँ चाहिँ अनि बढी मात्रामा रक्सी सेवन गरेर पनि उहाँहरूको मृत्यु भएको हो भन्ने खबर पाएको छ, के यो सत्य हो सर?
अब यो चाहिँ स्थानीय व्यक्तिहरूको भनाइ, त्यसपछि त्यहाँको स्वास्थ्यकर्मी, जनस्वास्थ्यका कर्मचारी र स्थानीय स्वास्थ्य कर्मीहरूको भनाइअनुसार केही व्यक्तिहरू चाहिँ अत्यधिक मदिरा सेवन गर्ने त्यहाँको प्रचलन रहेको, बानी रहेको, केही व्यक्तिहरू चाहिँ अब यो चाहिँ बिहानैदेखि नै रक्सी सेवन गर्ने, चियाको सट्टा रक्सी नै खाने, घरमै रक्सी उत्पादन गर्ने, त्यस्तो खालको चाहिँ क्रोनिक खालको चाहिँ बिरामी भएको व्यक्तिहरूको पनि अधिकांशको मृत्यु भएको देखिन्छ।
हजुर। हजुर। हजुर।
मृत्यु भएका व्यक्तिहरूको विभिन्न क्याटेगोरी छ, जस्तो चाहिँ कतिपय चाहिँ रक्सी खाएको कारणले मृत्यु हुने, कतिपय केही व्यक्तिहरू मलेरियाको कारणले, केही व्यक्तिहरू झाडा पखाला ग्यास्ट्रिकको कारणले, कतिपय चाहिँ मृगौला फेल भएको कारणले, यो विभिन्न कारणले गर्दाखेरि मृत्यु भएको देखिन्छ।
हजुर।
तर अधिकांश व्यक्तिहरूको मृत्यु चाहिँ अत्यधिक मदिरा सेवनको कारणले देखिएको छ। र अहिलेको अवस्था फेरि कस्तो देखिन्छ भने लकडाउनको कारणले गर्दाखेरि अधिकांश समय चाहिँ घरमै बिताउन पर्ने, व्यक्ति बाहिर चाहिँ हिँडडुल गर्न नमिल्ने, त्यसपछि चाहिँ अन्य रोजगारीका काममा पनि जान नमिल्ने, त्यस्तो अवस्थामा घरमै बस्ने र मदिरा सेवन गर्ने र अत्यधिक मदिरा सेवन गरिसकेपछि अत्यधिक सेवनका कारणले गर्दाखेरि त्यसको चाहिँ त्यसले चाहिँ नि नकारात्मक असर गर्ने, त्यो कारणले गर्दाखेरि पनि मृत्यु हुन सक्ने अवस्था भएको कारणले गर्दाखेरि यो हुनसक्छ भन्ने आशंका स्थानीय व्यक्तिहरूको छ।
हजुर। हजुर।
स्थानीय व्यक्तिहरूको भनाइअनुसार पनि हामी चाहिँ सम्बन्धित फिल्डमा पनि हामी पुगेका थियौँ, सम्बन्धित स्थानमा पुग्यौँ, मान्य शिक्षा मन्त्रीज्यू पनि त्यहाँ पुग्नु भएको थियो र हामी पनि पुग्यौँ।
हजुर।
र स्थानीयहरूको भनाइअनुसार पनि र अधिक त्यहाँ मृत्यु हुने व्यक्तिहरूको अधिकांशको चाहिँ नि रेकर्ड के पाइयो भनेर भन्दाखेरि बिहानैदेखि मदिरा सेवन गर्ने र अत्यधिक मदिरा सेवन गर्ने र विगतमा धेरै लामो समयदेखि मदिरा सेवन गरि नै रहने त्यस्तो खालको व्यक्तिहरूको चाहिँ नि मृत्यु भएको कारणले गर्दाखेरि यो चाहिँ यसको अवस्था मदिराकै कारणले भएको हो अथवा अन्य कारणले भएको हो भन्ने कुराहरू चाहिँ प्राविधिक जाँचको विषय रहेको छ र त्यसको लागि हामी चाहिँ स्वास्थ्यको टोलीहरू पनि खटाएका छौँ।
हजुर। हजुर।
र आजैदेखि पनि स्वास्थ्य सेवा विभागबाट खटिएका टोलीहरू र यहाँ जिल्ला स्थित जनस्वास्थ्यका टोलीहरू पनि खटिएका छन्। र ती व्यक्तिहरूबाट चाहिँ त्यहाँको सम्बन्धित स्थानमा जाँच पडताल हुने, जाँच पडताल भइसकेपछि त्यसको वास्तविक अवस्था पत्ता लगाउने अवस्था रहेको कारणले गर्दाखेरि ती व्यक्तिहरूबाट जे रिपोर्ट आउँछ, जे त्यसको तथ्य प्रमाणित हुन्छ, त्यो अनुसारको अनि हामीले चाहिँ भन्न सक्ने अवस्था चाहिँ हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसको लागि स्वास्थ्यको विषयमा सम्बन्धित डाक्टर र जनस्वास्थ्यको प्राविधिक कर्मचारीले भनिसकेपछि मात्रै हामीले यो यसको चाहिँ अवस्था यो रहेछ भनेर हामीले भन्न सक्ने अवस्था चाहिँ हुन्छ।
हजुर। आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा हजुरले आफ्नो भनाइ राखिदिनु भयो, महोत्तरीको बारेमा भनिदिनु भयो। तपाईँ धेरै खटिरहनु भएको छ, थाहा छ तपाईँलाई धेरै एकदमै प्रेसर पनि छ त्यहाँ, धेरै तपाईँले चाहिँ ख्याल गरिरहनु भएको छ त्यहाँका नगरवासीहरूलाई, तपाईँको आफ्नो जिल्लावासीहरूलाई। र अहिले हामी एकदमै छोटो समयमा बसेका छौँ, यसको लागि दुई शब्द तपाईँले बोलिदिनु भयो, अब पनि हामी छुट्टिन चाहन्छौँ है सर।
हस्, धन्यवाद।
हस्, thank you sir. हाम्रो महोत्तरीबाट हुनुहुन्थ्यो सूर्यबहादुर खत्रीज्यू। र त्यस्तै गरेर म आज सन्चिता लुइटेलज्यूलाई मैले चाहिँ हाम्रो नायिका हुनुहुन्छ, चर्चित नायिका हुनुहुन्छ, सन्चिता लुइटेललाई म एकचोटि ल्याउन चाहन्छु। हाम्रो सन्चिता लुइटेलज्यूको जन्मदिन पनि थियो अस्ति, सबैले आज मेरो प्रोफाइलमा राखेका त्यो पिक्चरलाई, त्यो फोटोलाई सबैले लाइक पनि गर्नुभएको थियो। हाम्रो माझ आइसक्नु भएको छ सन्चिता लुइटेलज्यू। हेलो, नमस्ते,
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
यो अहिले चाहिँ सबै हामी लकडाउनको उसमा चाहिँ हामी सेल्फ क्वारेन्टाइनमा बसिरहेका छौँ, हामी घरभित्र बसिरहेका छौँ। सबैको जिज्ञासा थियो कलाकारहरू के गरिरहनु भएको छ, कसो गरिरहनु भएको छ भन्ने कुराहरू सबैको एउटा गुनासो थियो। र एकपल्ट प्लिज हाम्रो कलाकारहरूलाई पनि एकपल्ट सोधिदिनुहोस् न उहाँहरू के गर्दै हुनुहुन्छ भनेर जनताको एउटा गुनासो थियो। तपाईँ अहिले वास्तविक रूपमा तपाईँ के गरेर बसिरहनु भएको छ, कसरी दिनचर्या कसरी बिताइरहनु भएको छ?
हजुर सुरुको 2-3 दिनसम्म चाहिँ नर्मल नै रेस्ट जस्तो भयो, कम्प्लिट घरमा बस्ने भन्ने जस्तो फिलिङ थियो सुरुको 2-4 दिन चाहिँ। त्यसपछि चाहिँ मैले आफूलाई एउटा नियमिततामा बाँध्न थालेँ। मैले चाहिँ अब बाहिर हामी जसरी कामकाजमा हिँड्छौँ यसमा एउटा निश्चितता हुन्छ, हामी कति बेला काममा जाने, हामी के गर्ने, अब यति बजी यति बजीसम्म कहाँ जाने भन्ने हुन्छ। त्यस्तै मैले चाहिँ घरमा बस्दाखेरि एक किसिमको प्लानिङ बनाएँ।
हजुर।
अब बिहानको एउटा उठ्ने समय, अनि बिहान घरको जति पनि कामहरू छ त्यो काम चाहिँ कमसेकम एक टाइमको घरको आफैले गर्ने, अनि डे टाइममा एउटा मुभी हेर्ने, दिनको एउटा फिल्महरू हेर्ने, अनि सुरुवातको टाइममा पुस्तकहरू पनि हेरेँ मैले, दुईवटा जति एउटा बुक थियो त्यो पढ्न बाँकी थियो, त्यो किताब कम्प्लिट गरेँ। नर्मली यसै गरेन नै, यसरी नै चलिरहेको छ मेरो चाहिँ।
अनि भर्खरै हाम्रो चर्चित कलाकार ऋषि कपुर र इरफान खान पनि बित्नुभयो होइन।
हजुर।
यसको लागि हामी अहिले चाहिँ लकडाउनमा भएको हुनाले हामीले चाहिँ त्यो शोक चाहिँ मनाउन पाएनौँ। हामी जुनै देशको भए पनि, जुनै पार्टीको भए पनि, जुनै जातको भए पनि हामी कलाकार कलाकार हौँ। यसको विषयमा तपाईँलाई कस्तो लागेको छ, कतिको तपाईँलाई मर्माहित भएको थियो, दुःख कतिको लागेको थियो, यसको बारेमा भनिदिनुहोस् न।
यसो छ, संसारभरिको जुनसुकै प्रान्तको, जुनसुकै ठाउँको, जुनसुकै देशको कलाकार भए तापनि हामी उहाँहरूले कला प्रस्तुत गरेको हेरेर मनोरञ्जन दिने गर्छौँ भनेपछि इन्टरटेनमेन्ट फिल्डमा लागेको कोही पनि व्यक्ति त्यो देशको मात्रै प्रपर्टी हुँदैन, उहाँहरू सबैको सार्वजनिक नै हुनुहुन्छ होइन।
हजुर हजुर हो
त्यो हिसाबले पनि र उहाँहरू दुवैजनाको फिल्महरू जति हेरिन्छ, एउटा आर्टिस्टलाई चाहिँ म कसरी मान्छु भने जस्तो ऋषि कपुर सरको फिल्म हेर्दाखेरि चाहिँ मलाई दिवाना मलाई एकदम एकदम याद भएको फिल्म, त्योमा गरेको पर्फर्मेन्सहरू त्यो चिज माइन्डमा रिवाइन्ड भइरहेको थियो, प्रेम रोग यो रिमाइन्ड भइरहेको थियो।
हजुर
अनि इरफान खानको चाहिँ मैले नेटफ्लिक्समा रेगुलर जस्तो आएको मुभीहरू प्रायः मैले छोडेको छैन। त्यसले गर्दा कतिपय पर्फर्मेन्सहरू चाहिँ हामीले उहाँहरूबाट सिकेको पनि छ।
हजुर।
अभिनय कला मैले अब कतै क्लास गरेर गरेको होइन, मैले जस्तो कुनै पनि कलाकारको अभिनय हेर्छु त्यसलाई हेरेर आफूले पनि केही न केही चिजहरू सिक्ने अवसर मौका मिलिरहेको हुन्छ। त्यसले गर्दा कलाकारको मृत्यु हुनु अथवा कलाकार गुमाउनु भनेको त संसारभरि सबैको निम्ति ठुलो क्षति हो। मलाई पनि असाध्यै दुःख लाग्यो।
अनि जस्तै अब सञ्चिताजी, अब चाहिँ चलचित्र क्षेत्र, चलचित्र हलहरू होइन सबै अहिले चाहिँ बन्द छन्। अब यो कोरोना भाइरसले गर्दाखेरि, कोभिड-19 को कारणले गर्दा यो त धेरै लामो समयसम्म वर्षौँ वर्षौँ चल्ने जस्तो अवस्था देखिएको छ होइन। अब जब हलमा दर्शकहरू पुग्दैनन्, जब हलमा अब त्यो कुर्सी सँगैसँगै राखिएको हुन्छ, यहाँ चाहिँ एक एक मिटरको दूरी त्यस्तै पऱ्यो भने त यहाँ त तपाईँको चाहिँ 13-13 फिटसम्म चाहिँ कोरोना भाइरसको होइन भाइरस देखिएको छ भन्ने स्वास्थ्य कर्मीले भनिरहेका छन् भने अब अहिलेको अवस्था भनेको म पनि एउटा निर्देशक हुँ, तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, भोलि गएर हलमा दर्शक गएन भने त्यो चलचित्र बनाएर के फाइदा होइन, अब हामीले उल्टो घाटामा हुन्छ भने अब यो समसामयिक विषयको लागि तपाईँले कसरी सोच्नु भएको छ?
हजुर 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 हजुर।
भोलिको दिनमा अब हामी कलाकारहरू, हामी निर्देशकहरू, हामी निर्माताहरू जो यही पेसामा लागेका छौँ, यही पेसाले गरेर हामी चाहिँ यो ठाउँमा पुगेका छौँ, यो लेभलमा पुगेका छौँ होइन। सबै कतिजना होइन अब चाहिँ प्राविधिक साथीहरूको उहाँहरूको घरमा चुलो जलेको छ होइन, टेक्निसियन साथीहरूको चुलो जलेको छ। अब यसको विषयमा केही यसो भनिदिनुहोस् न, के होला त अब?
होइन, मलाई चाहिँ कस्तो भने जस्तो कोरोना भाइरसको असर जसरी विश्वव्यापी रूपमा भएको छ, हाम्रो नेपालमा पनि त्यो अछुत चाहिँ पक्कै पनि छैन। नेपालमा पनि सङ्क्रमणको कारणले गर्दा लामो समयदेखि गभर्मेन्टले लकडाउनमा हामीलाई राखेको छ। हामीलाई हाम्रो कन्ट्रीले अलिक सुरक्षित रहौँ है भनेर यति लामो लकडाउनमा राख्दाखेरि जो नियमित कामकाज गरेर आर्जन गर्नुहुन्थ्यो र नियमित जीविकोपार्जन गर्नको निम्ति काम गर्नुहुन्थ्यो, विशेष चाहिँ उहाँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ असाध्यै ठुलो क्षति छ। र त्यसमा पनि चलचित्र उद्योग पनि त्यति पर छैन। जस्तो हाम्रो प्राविधिकहरू हुनुहुन्छ, कतिपय कलाकार साथीहरू हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ नियमित काम गरेर आज काम गरेर अब यसबाट आउने स्यालेरीबाट म मेरो घर चलाउँछु भन्नेहरूको निम्ति साह्रै ठुलो समस्या छ। र यो विश्वव्यापी भएको कारणले गर्दा हाम्रो देशमा पनि यस्तो छ भने सबैभन्दा ठुलो कुरा भनेको हेल्थ हो र गभर्मेन्टले कोही नियम दिएको छ त्यो नियमको पालना गर्नु पनि हो। अब यसबाट यसलाई हामीले अब कसरी गर्न सक्छौँ त? भोलिको समयमा के गर्ने त? सिनेमा बन्दैन अथवा सिनेमा बनाउनु पनि उपयुक्त छैन भनौँ न केही समयको लागि, त्यो ठिक त अवश्य पनि होला भन्ने एउटा कामना गर्न सकिन्छ भगवान्सँग होइन। त्योदेखि बाहेक चाहिँ अब अहिले विभिन्न साथीहरूले आफै पर्सनल भिडियोजहरू जस्तो आफ्नै घरबाट बनाउने भन्ने किसिमको प्लानिङको कुराहरू राख्नु भएको छ होइन।
हजुर
आफैले पनि सानो सानो, अब ठुल्ठुलो सिर्जना हामी गर्न सक्दैनौँ, ठुल्ठुलो फिल्महरू बनाएर हामी अहिले बाहिर प्रदर्शन गर्न सक्ने सम्भावना न्यून भइसकेको छ। त्यसले गर्दा कलाकारले आफ्नो कलाकारिता देखाउनु पनि मन लाग्छ, कलाकारले थोरै भए पनि काम गरेर केही न केही गरौँ कमाउँ भन्ने इच्छा पनि भइहाल्छ। त्यसको लागि चाहिँ म आफू मेन्टली आफूलाई कसरी प्रिपेयर गरिरहेको छु भने कुनै पनि कथाहरू भनौँ न, सामान्य सर्ट स्टोरीहरू जसलाई चाहिँ मैले भोलिको टाइममा यदि अलिकति यो शान्त भएको खण्डमा चाहिँ त्यति बेला हामीले एउटा टिम बनाएर, एउटा आफ्नो टिम बनाएर सबैजना मिलेर गर्नु सकेको खण्डमा चाहिँ बिस्तारै कला क्षेत्रमा एक बृहत रूपमा ठुलो नभए तापनि सामान्य तरिकाले अलिकति अगाडि बढ्न सकिन्छ कि भन्ने किसिमको माइन्डमा चाहिँ छ मेरो पछिल्लो एक हप्तादेखि।
हजुर आफ्नो व्यस्त समयको बावजुद पनि काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र यस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसमा आफ्नो अमूल्य समय दिनुभयो र तपाईँलाई सम्पूर्ण टेलिभिजन, हाम्रो टेलिभिजनको तर्फबाट, सम्पूर्ण जनताको तर्फबाट, जनताको आवाजको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै अहिले पनि हामी छुट्टिन्छौँ है त सञ्चिता।
Thank you so much Bipulji, तपाईँले पनि मलाई मेरो केही कुराहरू श्रोता समक्ष प्रस्तुत गर्ने अवसर दिनुभयो। मैले पनि उहाँहरूलाई आफ्नो मनमा लागेको केही कुराहरू भन्न पाएँ। म लकडाउनमा घरमै बसिरहेको छु, मेरो कारणले मेरो परिवार सुरक्षित छ, समाज सुरक्षित छ, राष्ट्र सुरक्षित छ भने सबैजनालाई विनम्र अनुरोध छ, हामी सबैजना चाहिँ गभर्मेन्टको नियम पालना गरौँ।
हजुर,
कष्ट हामीलाई छ अवश्य, तर पनि अलिकति अरूको लागि पनि सोचेर भए पनि सचेत भइदिनुहोस्। Thank you so much.
thank you, एकदम welcome. हाम्रो माझ हुनुहुन्थ्यो चर्चित कलाकार सन्चिता लुइटेलज्यू। र अब म ढिला नगरिकन अब जनताको आवाज 9863326999को नम्बर खोल्न गइरहेको छु। र त्योभन्दा अगाडि जहिले पनि हामी जनताको आवाजमा हामीले रिपोर्ट प्रस्तुत गर्ने गर्छौँ। आजको प्रस्तुतिमा दुःख सुख सबैको रिपोर्ट तयार पारेका छौँ। हेरौँ यो रिपोर्ट।
दर्शकबिन, हार्दिक स्वागत गर्न चाहन्छु काठमाडौँको बस पार्कबाट। म मिलन सिंह। म यति बेला काठमाडौँको बस पार्कमा आएको छु। दर्शकबिन, गत चैत्र 10 गतेदेखि लागू भएको लकडाउन नेपालमा अहिले 1.5 महिना पुग्न थालेको छ। नेपालमा लकडाउन भएपछि ती आम सर्वसाधारण जो दैनिक रूपमा ज्याला मजदुर गरेर खाने आम सर्वसाधारणलाई जीवनयापन अत्यन्तै कष्टकर बनेपछि नेपाल सरकारले वितरण गर्ने भनेका ती राहतहरू पर्याप्त मात्रामा ती व्यक्तिहरूले पाउन नसक्दा झन कठिन बनेको छ भने यसैगरी विभिन्न सङ्घ संस्थाले यति बेला आफ्नो स्थानमा राहत वितरण कार्यक्रम धमाधम गर्न थालेको छ। यसैबीच समाज उत्थान महिला मञ्च नेपाल मित्रनगरले भने भर्खरै मात्रै मजदुर दिवसको अवसर पार्दै 300 जना मजदुरहरूलाई राहत वितरण गरेको छ। प्रस्तुत छ यिनै विषयवस्तुसँग तयार पारिएको एक रिपोर्ट। समाज उत्थान महिला मञ्च नेपालले विगतमा आफूहरूले खेलिएको देउसी भैलोको पैसालाई संरक्षण गर्दै यति बेला लकडाउनपछि समस्यामा परेका ती ज्याला मजदुर गरेर खाने मजदुरहरूलाई धमाधम राहत वितरण गर्न थालेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 मा पर्ने यस स्थानमा भने ओडाले राहतहरू वितरण गरे पनि पर्याप्त मात्रामा ती मजदुरहरूको हातमा नपरेपछि यस्ता विभिन्न सङ्घ संस्थाले यति बेला देशैभरि राहत वितरण गर्न थालेको छ। झन्डै 500 जनाको समूहमा गठित समाज उत्थान महिला मञ्च नेपालले भने विभिन्न त्यस्ता समाजमा भएका विकृतिहरूमाथि पनि आवाजहरू उठाउँदै आएको संस्थापक अध्यक्षले जानकारी दिनुभएको छ।
तपाईँहरू चुलो चौकामा मात्र सीमित नहुनुहोस्, कमसेकम तपाईँ एकजनाले अर्को एकजनाले सहयोग गर्नुभयो भने 500 जनाले 1000 जना सहयोग पुग्छ। त्यही भएर हामी खालि चुलो चौकामा मात्रै सीमित नहौँ, हामी सबै समाजबाट जन्मेका, आमा बाउबाटै जन्मेको सन्तान हौँ। हामी सबैको त्यति नै लामो हात हो। भगवान्ले दुईटा हात दुईटा आँखा सबैलाई दिएको छ। हामी आफ्नै लागि मात्रै जन्मे होइन, हामी समाजलाई पनि केही गर्नुपर्छ भनेर चाहिँ हामी उहाँहरूको घर दैलोमा गएर बेला बेलामा हामी तालिमहरूको पनि आयोजना गर्छौँ।
साथै नेपालमा यति बेला लकडाउनपछि विभिन्न त्यस्ता ज्याला मजदुर गरेर खाने आम सर्वसाधारणहरूको जीवन अत्यन्तै कष्टकर बनेपछि नेपाल सरकारले केही दिन अघि मात्रै विभिन्न आफ्ना जिल्लाका वडावासीहरूलाई घरतर्फ धमाधम लाने कार्य पनि भएको थियो। त्यसमध्ये पनि केही काठमाडौँ उपत्यकाका आसपासका जिल्लाहरूका ती मजदुरहरू भने अझै पनि घर जानको लागि भन्दै पैदल यात्रा गर्नुपर्ने बाध्य भएको छ। यसैबीच कलङ्कीमा हामीले देखेको यो दृश्यले भने अत्यन्तै मर्माहित बनाएको छ। यो हेर्नुहोस्, रामेछापदेखि 2 रात 2 दिन लगाएर हिँडेर काठमाडौँसम्म आइपुगेका यी मानिसहरू भने यति बेला काठमाडौँमा आएर अलपत्र परेका छन्। कति वर्ष हुनुभयो?
म 50 जति भयो, 49।
ए, 49 वर्ष हुनुभयो।
हजुर।
49 वर्षमा उहाँ रामेछापदेखिबाट 2 दिन 2 रात लगाएर हिँडेर यहाँ आउनुभयो।
हजुर,
अब अहिले त रोकेको छ बुवा, घर जान दिएको छैन, के गर्नुहुन्छ त?
के गर्ने, जस्तै पुग्नु पऱ्यो घर।
यसैबीच हाम्रो टोलीले भने उक्त मानिसहरूको लागि खानपानको व्यवस्था भएको स्थानसम्म लगेर उहाँहरूलाई खानपान समेत गराएको छ। कार्यक्रम जनताको आवाज काष्ठमण्डप टेलिभिजनको लागि मिलन सिंहको एक रिपोर्ट।
यो छोटो रिपोर्टपछि फेरि पुनः स्वागत गर्न चाहन्छु जनता को आवाज, तपाईँहरूकै आवाज, जनताको आवाजमा। र अहिले यो दृश्य हेर्दा पनि कति मन एउटा चाहिँ मन मुटु नै छुने दृश्य छ दर्शकवृन्द। एउटा ट्राफिकले पानी चाउचाउ हैन विभिन्न खानेकुराहरू दिइरहनु भएको छ र हामी नेपालीमा एउटा यस्तो मायापन छ नि, हामी नेपालीले एउटा नेपालीको दुःख चाहिँ हामी देख्नै सक्दैनौँ। यो चाहिँ ध्रुव सत्य नै हो। त्यसै कारण यो माया, यो सद्भाव, यो प्रेम सदैव रहोस्, हामी भगवान्सँग प्रार्थना गर्नेछौँ र सबैले प्रार्थना गर्छौँ। र अहिले 9863326979 को नम्बर मैले खुल्ला गरिसकेको छु। अलिकति ढिला भएको छ, यसको लागि चाहिँ म क्षमा प्रार्थी छु, किनभने अचानक धेरै गेस्टहरूलाई मैले ल्याउन पर्यो र अहिले जिज्ञासा पनि सबैको उठ्ने गरेको छ, सबै जनताको। विभिन्न व्यक्तिहरू के गरिरहेका छन्, हामी मात्रै सेल्फ क्वारेन्टाइनमा त बसेका छैनौँ, हामी मात्रै लकडाउनमा घरभित्र त बसेका छैनौँ, अरू चाहिँ एकदमै घुमेर हिँडिरहेका छन् क्या हो भन्ने त्यो प्रश्न पनि विभिन्न ठाउँबाट आउँछ। कति ठाउँमा त यतिसम्म गलत न्युज फैलाइएको छ कुनै गाउँमा भने यो राजनीतिक दलका आफू आफू चाहिँ यो देशलाई र अन्य केही कामहरू गर्नको लागि हामीलाई चाहिँ जनतालाई चाहिँ घरभित्र थुनेका हुन् है भनेर पनि यस्ता यस्ता नराम्रा प्रविधिका समाचारहरू पनि सुनाइरहेका छन् अबुझहरूले। र त्यत्तिकै पनि लकडाउन खुल्ला भइसकेको छ, ए गाडी गुडिरहेको छ, सहरमा त गाडी गुडिरहेको छ, उता हाइवेमा गाडी गुडिरहेको छ भनेर चाहिँ त्यत्तिकै पनि हामीलाई मात्रै यहाँ गाउँमा लकडाउन भनेर राखेका हुन् भन्ने पनि विभिन्न गलत समाचारहरू त्यहाँ विभिन्न व्यक्तिहरूले त्यहाँ पुर्याइरहेका छन्। यो किन हो, यसको लागि चाहिँ तपाईँहरू चनाखो हुनुहोला। लकडाउनमा छौँ हामी, लकडाउनमा बसिरहेका छौँ। अहिले मैले लकडाउनको कारणले गर्दा नै म स्टुडियोबाट त्यत्रो लगानी गरिएको स्टुडियो युज नगरिकन म घरबाट तपाईँहरूलाई मैले जनताको आवाजमा प्रत्यक्ष प्रसारणमा कुरा गरिरहेको छु। र अहिले जनताको आवाजमा मैले 9863326979 को नम्बर खुला गरिसकेको छु। हेलो नमस्ते, तपाईँहरूको फोन कटिरहेको छ। 9863326979 को नम्बरमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ। 9863326979 को नम्बरमा मलाई कल गरेर तपाईँहरूले आफ्नो पीडा मर्का राख्न सक्नुहुन्छ। र मैले जानकारी गराउन चाहन्छु, 32 नम्बर वडाका अध्यक्षज्यूले आफै मलाई फोन गरेर ती पीडितलाई मैले राहत पुर्याउँछु, म पुर्याउन जान्छु सर भनेर मलाई कल गर्नुभएको थियो। र उहाँले म विभिन्न काममा, म विभिन्न मिटिङमा धेरै व्यस्त भएको कारणले गर्दा मैले फोन नउठाएको हुँ भनेर उहाँले मलाई स्वयं कल गर्नुभएको थियो। र उहाँले को कसले राहत पाएका छैनन् 32 नम्बर वडामा, मलाई दिनुहोस्, म राहत बाँड्छु भनेर उहाँ जानुभएको छ। हेलो नमस्ते, हेलो नमस्ते, तपाईँ हेलो फोनमा कुरा गर्नुहोस्। हेलो नमस्ते, हेलो फोनमा कुरा गर्नुहोस् न, फोनमा टिभी नहेर्नुहोस् न, फोनमा कुरा गर्नुहोस् न। हेलो नमस्ते,
हस् हस् हस्।
हजुर फोनमा कुरा गर्नुहोस् न। हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
हजुर, म यहाँ हो बौद्धबाट,
हजुर को बोल्नु होला?
म सुभाष लामा।
हजुर के थियो होला भन्नुहोस् त, तपाईँको भनाइ के थियो भन्नुहोस् त, के थियो तपाईँको गुनासो?
होइन, खास चाहिँ यहाँ भनौँ राहतको विषय कुरो त होइन कि यो जुन यो भाटभटेनी सुपर मार्केट छ नि,
हजुर
दूरी कायम गरेर बस भने बाहिर त यसै पनि दूरी कायमै भयो, भित्र त्यो सामान हामीले लिनुपर्ने हुन्छ नि त।
हजुर हो हो
लिनुपर्ने बेलामा त मैले पनि छुएँ, फेरि अर्को दूरी कायम गरेर भित्रै पस्यो, उसले पनि छोयो, त्यो छोयो, त्यो मैले छोएको सामान मैले लिएनन्, अर्कोले छोएको सामान अर्कोले पनि लिएन नि त। अनि त्यसमा चाहिँ के होला र अब त्यो चाहिँ उसलाई चाहिँ लकडाउन नलाग्ने र त्यसमा चाहिँ प्रभाव नलाग्ने के होला भन्ने कुरो चाहिँ तपाईँलाई सोध्नु खोजेको।
सबभन्दा ठुलो कुरो सुभाषजी, सुभाषजी म तपाईँलाई टिभीबाट भन्छु किनभने धेरैजनाको फोन आउँछ। मैले देखेको अनुसार, मैले सुनेको अनुसार भाटभटेनीमा पहिला सुरु थर्मल गनले चेक गरिन्छ ज्वरो छ कि छैन, टेम्परेचर कति छ भनेर। त्यसपछि आएर फेरि उहाँहरूले सेनिटाइजर लगाएर पुरा हात पुस्न लाउनुहुन्छ मैले देखेअनुसार, र त्यसपछि उहाँहरूलाई भित्र पठाउनुहुन्छ। र यसको विषयमा तपाईँहरूले अझ राम्रोसँग त्यहाँका वडा र त्यहाँका जुन भाटभटेनी जहाँ खोलिएको छ त्यहाँनिर तपाईँहरूले चाहिँ बुझेर वडा अध्यक्षज्यूहरूलाई यो कुरा गर्दा चाहिँ धेरै राम्रो हुन्छ। छोटोमा आफ्नो पीडा र आफ्नो समस्याको कुराहरू राखिदिन म अनुरोध गर्दछु। र एउटा कुरा के छ भने आज धेरै कुराहरूको विषय उठेको छ, आज भाटभटेनीको कुराहरू उठेको छ होइन। त्यस्तै गरेर चाहिँ तपाईँको सानसानो दोकानहरू खोल्न पाइएन, हामीले भाटभटेनी किन खोलिएको छ भन्ने कुराहरू उठेको छ। र यो चाहिँ एउटा कुरा चाहिँ एकदम गम्भीर विषय बनेको छ। मैले अस्ति भर्खर पनि हामीले भाटभटेनीकै विषयमा हामीले न्युज पनि बनाएका थियौँ। त्यसपछि आएर त्यहाँका वडा अध्यक्षज्यूहरूले भाटभटेनीलाई एउटा टाइम दिने र यसरी चाहिँ 10 बजेदेखि बेलुका रातिसम्म खोल्न नपाइने, यसको एउटा चाहिँ सीमित समयको मापदण्ड हुनपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ मिटिङ बसेको थियो भन्ने सुन्नमा आएको छ। हेलो नमस्ते। हेलो नमस्ते।
नमस्ते,
हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
म यहाँ महाकाल ओह्रालोबाट हजुर।
यो कहाँ महाकाल ओह्रालो भनेको काठमाडौँ?
हजुर हजुर, यो कहाँ पर्यो हजुर?
यो वडा नम्बर कति हो भन्नुहोस् त? तपाईँले काष्ठमण्डप टेलिभिजनमा गर्नुभयो होइन?
वडा नम्बर थाहा छैन हजुर। यो महाकाल ओह्रालो जोसेफ स्कुल छ नि,
हजुर।
हो त्यहीँनिर पर्छ हजुर।
यो ठाउँ के हो? ठाउँ के भन्छ त्यहाँको ठाउँ, वरिपरिको ठाउँलाई के भन्छ भन्नुहोस् त?
मिलन चोक, तपाईँको ढुर्कुटी चोक महाकाल ओह्रालो भन्छ हजुर।
ए ल, के थियो तपाईँको समस्या भन्नु त, के थियो होला हजुर भन्नुहोस् त?
अब मेरो हेर्नु हजुर, अब 5 जना छोराछोरी छन्।
हजुर।
अनि त्यसपछि अब एउटा कुकुर पनि अब पालेको छु हजुर, अब खानै पाइएन, त्यही भएर भनेको नि हजुर। आफू पनि यहाँ पाँच
अनि तपाईँ कसैको घरमा भाडामा बस्नुहुन्छ होला होइन त्यहाँ? अनि त्यहाँको घरबेटीले तपाईँलाई चाहिँ त्यहाँ नगरपालिका वडा अध्यक्षले त्यहाँ फर्म भर्छ, त्यो फर्म भरेर तपाईँले राहत पाउनु भएन?
हजुर हजुर हजुर। अब यस्तो रहेछ नि त हजुर, अब घरपेटीले कर तिरेको भए पाउनु पर्छ, नभए नपाउनु पर्छ नि त हजुर।
त्यो होइन, त्यो हुँदैन। यसो गर्नुहोस्, तपाईँको म ठिकै छ, तपाईँको मैले गुनासो सुनिसकेको छु। तपाईँलाई हाम्रो प्रतिनिधिले एकछिनपछि या भोलि तपाईँलाई कल गर्नुहुनेछ र तपाईँले राहत, तपाईँको त्यस्तो छ भने तपाईँले राहत पाउनुहुन्छ। तपाईँको त्यहाँका घरबेटीको नम्बर मलाई दिनुहोला र म त्यहाँको घरबेटीसँग सोधेर वडा नम्बर को हो, कति नम्बर हो र वडाका अध्यक्षको नम्बर कति म लिएर तपाईँसँग कुरा गर्छु है त।
हाम्रो चाहिँ यहाँनिर तपाईँको अहिले यो भुरकुटी चोक त्यो।
मैले बुझिसकेँ, तपाईँले टेलिभिजन हेरिरहनु भएको छ भने धेरैजनाको कल आउँछ, प्लिज मैले बुझिसकेँ, तपाईँलाई राहतको आवश्यक छ, तपाईँलाई प्रब्लम परिरहेको छ, मैले बुझिसकेको छु। तपाईँ घर भाडामा बसिसकेपछि त्यो साहुले घर धनीले कर तिरोस् नतिरोस् त्योसँग सम्बन्ध छैन, तपाईँ भोको हुनुहुन्न, यति हो, तपाईँ भोको हुनु भएन। हेलो नमस्ते। हेलो नमस्ते। तपाईँहरूलाई मैले अनुरोध गर्दछु, प्लिज तपाईँलाई हात जोड्छु, तपाईँहरूले टेलिभिजनको भोल्युम ठुलो गरेर मलाई फोन नगर्नुहोस्। टेलिभिजनको आवाज ठुलो गरेर फोन नगर्नुहोस्, म तपाईँहरूसँगै बोल्ने हो। टेलिभिजनको आवाज र फोनको आवाज जुझ्ने गर्छ, मैले तपाईँहरूको बोलेको केही बुझ्दिनँ, तपाईँहरू बोलेको मैले केही बुझ्दिनँ। म अनुरोध गर्न चाहन्छु। अब समय पनि एकदम कम छ। 9863326979 को नम्बरमा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ र कल गरेर आफ्नो गुनासो पोख्न सक्नुहुन्छ। र 9863326979 को नम्बर हामीले स्क्रिनमा, टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। तपाईँले यदि आफ्नो पीडा छ, गुनासो छ, तपाईँहरूलाई अन्याय परेको छ, तपाईँहरूलाई गाह्रो केही परेको छ भने हामीलाई कल गर्नु होला। हेलो नमस्ते।
हजुर नमस्ते सर,
हजुर, कहाँबाट को बोल्नु होला?
म यता कपन रामेटीबाट हजुर।
हजुर, कहाँबाट?
यता कपन रामेटी हजुर।
कपन अनि रामेटीबाट। अनि वडा नम्बर कति हो? 6 नम्बर कि 5?
हजुर
6 नम्बर होइन?
छ हो सर। हजुर
अनि भन्नुहोस् के थियो तपाईँको भनाइ, भन्नुहोस् त, गुनासो के थियो?
हजुर, अहिले रासन सासन पनि सकिएको छ, त्यही भएर हजुर।
तपाईँले पहिला पनि मलाई फोन गर्नुभएको थियो होइन?
हजुर छैन हजुर,
तपाईँले पहिला पनि फोन गर्नुभएको जस्तो लाग्यो यही रामेटीबाट।
छैन हजुरलाई कल गरेको छैन।
हजुरको शुभ नाम के भन्नुहोस् त?
मेरो नाम
हजुर,
रोसिका हजुर,
रोसिका के पुरा नाम भन्नुहोस् न?
रोसिका तामाङ।
तामाङ। तपाईँहरूले पहिला पनि मलाई कल गरेर राहत तपाईँले चाहिँ पाइसक्नु भएको जस्तो लाग्छ मलाई, होइन र?
छैन सर, छैन।
तपाईँको त्यहाँ कहाँनिर हो, तपाईँको कहाँनिर भन्नुहोस् त, कहाँनिर पर्छ?
रामेटी यता हजुर,
हजुर कतिजना हुनुहुन्छ? हजुर कतिजना हुनुहुन्छ?
रामेटी अनि ओह्रालोमा।
हजुर कतिजना हुनुहुन्छ? हजुर कतिजना हुनुहुन्छ भन्नुहोस् न।
हजुर कतिजना हुनुहुन्छ? हजुरको परिवार कतिजना छ?
मेरो 7 जना हो सर।
7 जना। ल ठिकै छ, तपाईँलाई हाम्रो प्रतिनिधिलाई त्यहाँ बुझ्न र तपाईँसँग कुरा गर्न हामी पठाउँछौँ। तपाईँको त्यहाँ तपाईँ कहाँ बस्नुभएको छ होइन, तपाईँको स्थिति हेरेर हामी तपाईँलाई चाहिँ त्यहाँको वडा अध्यक्षलाई भनेर राहत प्रदान गरिदिन्छौँ है त। हस्, तर मलाई तपाईँहरू अन्यथा नलिनु होला। यहाँ धेरैजनाले राहत पाएर पनि मैले राहत पाएको छैन भने विभिन्न नम्बरबाट फोन गरिरहेको मैले पाइरहेको छु। हेलो नमस्ते। धेरै कल आएको छ, कल कटिरहेको छ, बिस्तारै ट्राई गर्नुहोस्, अन्तिमसम्म घन्टी जाँदा पनि कल हेरिराख्नुहोस् होइन, र कल उठाउनुहोस्। र मलाई एमसिआरबाट कल आइसकेको छ, बिदाई माग्नुहोस् सर, बिदाई माग्नुहोस् भनेर, र समय सकिएको छ। र यस्तै जनताको आवाज लिएर, तपाईँहरूको आवाज लिएर, तपाईँहरूको पीडाको आवाज लिएर, तपाईँहरूको आवाज बनेर फेरि भोलि 7 बजे म तपाईँहरू माझ जनताको आवाज लिएर आउने बाचासहित म लगायत मेरा सम्पूर्ण एन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।